लागो, तिर्खा लागो, निद्रा लागो भने, जसरी इन्द्रियलाई निद्रा लागो भने सुत्नु पर्यो, भोक लाग्यो भने भोजन गर्नु पर्यो, तिर्खा लाग्यो भने पानी पिउनु पर्यो। जसरी हामीलाई भोक तिर्खा मेटाउनका निमित्त अन्न र जलको आवश्यकता पर्दछ, तदनुकूल यो आत्मालाई पनि भोक लाग्छ। हामी भएको आत्मा भन्ने एउटा वस्तु छ, त्यो आत्मालाई पनि भोक लाग्छ। त्यो आत्माको भोक कसरी मेटाउने त भन्दाखेरि अन्न जलले आत्माको भोक मेटिँदैन। आत्माको भोक मेटिन्छ सत्सङ्गत रूपी भोजनले। तसर्थ सत्सङ्गत रूपी भोजनको आवश्यकता पर्दछ जीवनमा। जसरी भोजन हामीलाई आवश्यकता छ, निद्रा आवश्यकता छ, तदनुकूल नै हामीलाई आत्माको पनि भोजनको आवश्यकता पर्दछ। आत्माको भोजन हो भागवत सत्सङ्गत, भागवतमा बताएका कुराहरू। त हामीले बिहान सुन्यौँ, हजुरहरूलाई सुनायौँ मङ्गलाचरणको बारेमा। अब यो श्लोकको व्याख्या जति नै सुने पनि उत्तिकै हो, भनेर पनि सकिँदैन, सुनेर पनि सकिँदैन। हामीलाई पढाउने गुरुजीले यो माने जन्मादेश या त यो श्लोकको माने व्याख्या 18 महिना गर्नुभयो दिनको 3 घन्टाको दरले, तब पनि सकिएन। 7 दिनमा सक्ने कुरै भएन। त्यो धर्म प्रोजित कैतवत्र परमो, उत्कृष्ट धर्मको बारेमा वर्णन गर्नुभयो। प्रोजित प्रकर्षेण उज्जित प्रोजित, प्रोजित भनेको अत्र कैतव न, छल कपटले रहित भएको धर्म हो भागवत धर्म। भागवतजीले जे भन्नुहुन्छ नि हाम्रो समाजलाई, हजुर हामीलाई यथार्थ कुरा बताउँदै हुनुहुन्छ। धर्म प्रोजित, धर्म भनेको धारणा धर्ममित्याहु धर्मम धारयते प्रजा। धर्म नै के हो भने नि धियते अधपतन मने नैति धर्म।
शहजादे
उँधो अधोपतन भइरहेको व्यक्तिलाई, उँधो गिर्दै गरेको व्यक्तिलाई जसले रक्षा गर्छ त्यसको नाम हो धर्म। के गर्छ त उँधो पतन भइरहेको भन्लाई? अनि समाजबाट बहिष्कृत भइसकेको छ, जुवा, तास, मदिरा आदि गरेका जुन जुन वस्तु हाम्रा धर्मशास्त्रमा निषेधित छन् ती वस्तुको सेवन गरेर अथवा समाज विरोधी काम गरेर जो अधोपतन भइरहेको व्यक्तिलाई सुरक्षित हुन्छ। अधोपतन भइरहेको व्यक्तिलाई कसरी सुरक्षित गर्छन् भागवतले? कि भागवतले भने जुवा नखेल, तास नखेल, मांसाहार नगर, मदिरा पान नगर, होइन, सिगरेट बिडी नखाऊ, राम्रो काम गर भन्ने गरे। यानि कि हिजोसम्म गलत बाटो हिँड्दै गरेको व्यक्तिलाई ती भागवतका सत्सङ्गतको प्रभाव यदि पर्यो भने र भोलि गएर उसले त्यो सबै वस्तुलाई त्याग दियो भने ऊ साँचो इन्सान हुन्छ। किन गल्ती गर्न पाउँछ मान्छेले, गल्ती गरेर त्यसको प्रायश्चित्त पनि गर्न पाउँछ मनुष्य। जीवनमा पश्चाताप रूपी प्रायश्चित्त भयो भने योभन्दा ठुलो प्रायश्चित्त केही पनि छैन। मैले हिजो गल्ती गरेछु, अब आइन्दा म यो गल्ती गर्दिनँ भनेर गल्तीलाई सच्याएर आफ्नो जीवन सुधार्ने प्रयास गर्यो भने जीवन सफल हुन्छ। त्यस कारणले धर्म प्रोजित, कस्तो धर्म? उत्कृष्ट धर्म, प्रोजित प्रकर्षण उज्जित श्रेष्ठ धर्म। कहीँ त भन छलकपट छैन श्रीमद् भागवत महापुराणमा। जो भन्नुहुन्छ यथार्थ भन्नुहुन्छ, सुन्न सक्नेले सुन्छ, नसक्नेले सुन्दैन, बस त्यति हो कुरा, हैन। त्यस कारणले भागवत सुन्नका लागि मुटु दह्रो पारेर बस्नुपर्छ। भागवत सुन्न मुटु दह्रो पारेर बस्नु पर्यो। भागवतले भनेका कुरा पचाउन सक्नु पर्यो। भागवतले भनेका कुराहरू भन्ने प्रतिनिधि मात्रै हो पण्डित। आफ्नो तरिकाले पण्डितले बनाएर केही पनि भन्नु मिल्दैन। शास्त्रभन्दा बाहिर गएर बोल्नु पनि हुँदैन, किनभने भोलि तपाईँहरूले यहाँनिर यो हुनु हुने थिएन, यो किन भयो भनेर भन्नु भने हामीले प्रमाण देखाउनुपर्छ। त्यस कारणले भागवतभन्दा बाहिर गएर बोल्नु पनि मिल्दैन। त्यस कारणले प्रोजित कर्म यहाँ भन्दै हुनुहुन्छ, कहीँ त भन्न छलकपट छैन श्रीमद् भागवत महापुराणमा। ग्यारेन्टीका साथमा भन्नु कि मांसाहार गर्नु हुँदैन। प्राणीको हत्या गर्नु सबभन्दा ठुलो पाप हो देवदेवीका नाममा। यसको नाम हो प्रोजित। कैतव, कैतव भनेको छलकपटले रहित भएको धर्म। प्राणी हिंसा के भनौँ, तपाईँले तपाईँका घरमा गुरुजी बोलाउनु भयो, गुरुजीले आएर भने वेद पाठ गर्नुभयो। वेद पाठ गर्दा गुरुजीले के भन्नुहुन्छ भने नि, पहिलो अध्यायको पहिलो मन्त्र वेदको इखे त्वा इखे तोर्जे त्वा वाय अवस्था देवो वह सविता प्रार्पयतु श्रेष्ठतमाय कर्मण आप्यायध मग्ना इन्द्राय भागम प्रजावती रनमीवा अयक्ष्मा मा वस्तेन ईशतमागस गुंसो ध्रुवा अस्मिन् गोपतौ स्यात बहिर् यजमानस्य पशुन पाही। ध्यान दिनु होला।
यजमानस्य पशुन पाही। यजमानले घरमा कुकुर बिरालो नै पालेको छ भने पनि त्यो कुकुर बिरालोको पनि सुरक्षा हुने मन्त्र पढ्नुहोस् है गुरुजी भनेर वेदले उहिले उद्घोषणा गरे। अब हामी यहाँ दिनै पछि प्राणीलाई हत्या गर्नका निमित्त पछि परिरहेको छ, हैन? खै त वेदले भनेको मानेको, खै त वेदले भनेको गरेको। हामीले वेद एकातिर कुद्दैछन्, अब हामी अर्कातिर दौडिँदैछौँ। तसर्थ कैतव यहाँ श्रीमद् भागवत महापुराणले छलकपटयुक्त कुरा केही पनि गर्नुहुन्न, सच्चा कुरा गर्नुहुन्छ, यथार्थ कुरा गर्नुहुन्छ। निर्मत्सराणाम सताम, अब मत्सरले रहित भएको व्यक्ति हुनु पर्यो कथा। त्यसकारण भन्नु पहिले कैतव शब्द प्रयोग गर अनि निर्मत्सराणाम सताम दोस्रो चोटि शब्द प्रयोग के गर्नुभयो भागवतकारले भने मत्सरले रहित भएको हुनु पर्यो। काम, क्रोध, लोभ, मोह, मद र मात्सर्य नाम गरेका छवटा वस्तु हुनु भएन। बोल भक्तवत्सल भगवानको। अब हजुरहरू तल बसेर बात मारिदिनु भयो भने हामीले चाहिँ के भन्नु माथि बसेर? फेरि पनि हात जोड्दैछु पिताजीलाई, हजुरको कथा हामी भरे सुन्नेछौँ, जे भन्नुहुन्छ अहिले हाम्रो सुन्नु होला। त धर्म प्रोजित कैतव न, यहाँ कैतव छल कपट केही पनि छैन। श्रीमद् भागवत महापुराणले निस्वार्थ समाज सेवा, जनसेवा, हैन, राष्ट्र प्रेम, पितामाता प्रेम, छोराछोरीप्रतिको स्नेह, त्याग आदि जस्ता कुराहरू श्रीमद् भागवत महापुराणले वर्णन गर्नुभयो। एक पक्षीय कुरा श्रीमद् भागवत महापुराणमा छैनन्। समाज सामाजिक कुराहरू, यदि कम्युनिस्ट बन्नु छ भने भागवत पढ्नुहोस्, तब कम्युनिस्ट होइन्छ। भागवत नपढिकन भने यो कम्युनिस्ट हुँ भनेर गफ गर्नु बेकार हो। सच्चा कम्युनिस्ट बन्नु छ भने श्रीमद् भागवत महापुराण पढ्नुहोस्। के भन्नुहुन्छ श्रीमद् भागवत महापुराण? यावत भ्रियेत जठरम तावत सत्वम विदेहिनाम अधिकम यो विमन्येत सस्तेनो दण्डमरति। भरिन्छ जति, त्यसको अनुवादै नेपालीमा, भरिन्छ जतिले पेट त्यति नै राख्नु पर्दछ, थुपार्ने चोर डाका हो डन्ठाले पिट्नु पर्दछ भनेर भन्छ भागवतले। त्योभन्दा ठुलो समाजवाद खोजेर कहीँ पाउनुहुन्छ तपाईँ? और आजका कम्युनिस्ट बिग्रेको थाहा छ तपाईँलाई, हैन? कम्युनिस्टले कति घोटाला गर्दैछ। भागवत पढेर नेता बन्नुहोस्, भागवत पढेर व्यापारी बन्नुहोस्, भागवत पढेर देशको कर्मचारी बन्नुहोस्, भागवत पढेर देशको टिचर बन्नुहोस्, भागवत पढेर भागवत सुनेर पुरोहित बन्नुहोस्, भागवत पढेर पण्डित बन्नुहोस्। तब देश, समाज, राष्ट्र, धर्म, संस्कृति, संस्कार सुरक्षित हुन्छ, हैन? जबसम्म यी कुरालाई बुझिँदैन नि, सत्सङ्ग गरिँदैन नि, हेरिँदैन नि, पढिँदैन नि, धर्मको यथार्थ कुरो बुझ्नै सक्दैन मान्छेले। धर्मलाई अफिम भने, धर्म मानेनन्। किन धर्म माने? धर्मले ठग्न चोर्न सिकाउँदैन नि त। धर्मले तिमीले खानुपर्छ भने ऊ तल्लो घरको गरिबले पनि खानुपर्छ। तिम्रा घरमा माने सैकडौँ मुरी धान छन्, तल्ला घर गरिब खान नपाएर मरिरहेको छ, तिमी कम्युनिस्ट भन्दै कुदिरहेका छौ, तल्तिरपट्टि गरिब खान नपाएर मरिरहेको छ। यो कुरो भागवतले भन्दैन। भागवतले के भन्छन् भने अत्र कैतव निर्मत्सराणाम सताम सताम सज्जनानाम, सज्जन भन्नु पर्यो। सज्जन, सज्जन भने समाज पनि सुध्रिन्छ, देश पनि सुध्रिन्छ, राष्ट्र पनि सुध्रिन्छ, गाउँ पनि सुध्रिन्छ, घर पनि सुध्रिन्छ, हैन? सज्जन बन्नु पर्यो। अनि जान्नुपर्ने वस्तु, बुझ्नुपर्ने वस्तु भागवतमा बुझ्नु छ। वेद्यम जान्नुपर्ने वस्तु, वास्तव अत्र वस्तु शिवदम तापत्रयोन्मूलन। जान्नुपर्ने बुझ्नुपर्ने वस्तु भगवान्लाई बुझ्नुपर्छ। भागवतले भगवान्लाई बुझाउँछन्, भगवान के हो भनेर बुझाउँछन्, भगवान के हो भनेर खोजी गराउँछन् श्रीमद् भागवत महापुराणले। अनि भगवान्लाई बुझेपछि तापत्रयोन्मूलनम, ईश्वरलाई बुझेपछि तिनवटा ताप त त्यसै समाप्ति हुने भए। भगवान जसले बुझ्यो, जसले भगवान्लाई जानो, उसका तापहरू समाप्त भए, ताप रहँदैनन् केही पनि, बाँकी पनि केही रहँदैन, ताप समाप्त हुन्छ। तो त्यस्तो श्रीमद् भागवत महापुराण सद्यो, जसले श्रीमद् भागवत महापुराण श्रवण गर्ने इच्छा राख्नुभयो त्यसका हृदयमा सद्यो भनेको छिट्टै नै अवरुध्यते, भित्र गएर बस्नुहुन्छ। कृतिभि पुण्यात्माहरूका हृदयमा भागवत सुन्ने इच्छा भएका व्यक्तिका पुण्यात्माका हृदयमा गएर भगवान यस्तो प्रकारले बसी बक्सिन्छ। शुश्रूषुभि श्रोतुम इच्छुभि, श्रवण गर्नेवाला व्यक्तिका हृदयमा गएर बस्नुहुन्छ, तत्क्षण त्यति बेलै गएर बस्नुहुन्छ अरे।
मलाई भागवत सुन्ने इच्छा भयो, भगवान मलाई भागवत सुन्ने त्यस्तो एउटा भने शुभ अवसर माहौल मिलाइदिनुहोस् भनेर भगवानलाई भन्ने बित्तिकै हृदयमा गएर भगवान बस्नुहुन्छ र भगवान त्यहाँबाट निस्किनुहुन्न। अब भागवत के हुनुहुन्छ, कस्तो भागवतलाई सुन्ने त भन्दाखेरि निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृत द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। निगमकल्पतरोर्गलितं फलं, निगम भनेको वेद, वेद रूपी वृक्षमा फलेको सुन्दर फलको नाम हो भागवत। कस्तो फल हो? बोक्रो पनि फ्याँक्नु पर्दैन, भित्र कोयो पनि छैन, त्यस्तो के फल हुन्छ? अङ्गुर। अङ्गुर तासेर कोही खान्छ? अङ्गुरको भित्र कोही गुदी हुन्छ, कोयो हुन्छ? हुँदैन। अङ्गुर जस्तो फल, फल एव रसम रस एव फलम, फल नै रस हो, रस नै फल। ठोस भनेर ठोस पनि होइन, लिक्विड भनेर टोटली लिक्विड पनि छैन, हैन? त्यो ठोस पनि होइन, लिक्विड पनि होइन, यानि कि द्रव पनि होइन, सलिड पनि छैन, माने सलिड पनि छैन, लिक्विड पनि छैन, ठोस पनि छैन, द्रव पनि छैन। त्यो लिक्विड पनि छैन, सोलिड पनि छैन, अर्थात् द्रव मात्रै पनि होइन और ठोस मात्रै पनि होइन, यस्तो मिश्रण भएको पदार्थ हो, फल हो अङ्गुर जस्तो। त्यो त सामान्य दृष्टान्त हो, अङ्गुरभन्दा त कई गुणा माथिको हो श्रीमद् भागवत महापुराण। निगम कल्पतरोर, वेदरूपी वृक्षमा फलेको श्रीमद् भागवत। वेद भनेको वेद रूपी वृक्ष, त्यो वेदरूपी वृक्षमा फलेको फल चाहिँ भागवत हो। वेद पढ्दा त्यतिको स्वादिलो माने स्वाद फेर्न पाइँदैन, वेद नभई पनि हुँदैन, तर वेद आँपको फल चाख्नु पर्यो भने आँपको रुखमा गएर आँपका हाँगा चबाउँदा आँपको स्वाद पाइन्छ? पाइँदैन, मुख टर्रो हुन्छ। तर कालान्तरमा त्यही वृक्षमा, त्यही आँपको वृक्षमा फलेको आँपको जुन फल हुन्छ त्यो जब फलेर पाकेर परिपक्व भएपछि पहेँलो मजाको पछि ल्याएर चाहिँ त्यसलाई मजाले सुधारेर अमनिया गरेर भगवान्लाई भोग लगाएर त्यो प्रसाद लिनुहोस् त कति स्वादिलो हुन्छ। त्यस्तै श्रीमद् भागवत महापुराण भनेको वेदरूपी वृक्षमा फलेको सुन्दर फल हो। निगम कल्पतरोर गलितम फलम सुखमुख, कसका भने त्यही शुकदेवजीको मुखार बिन्दबाट निस्किएको। शुकदेवजी भागवत भास्कर हुनुहुन्छ। हिजो आज अलिअलि भागवत पढेका हामीहरूले कसैले भागवत भूषण, भागवत भास्कर, भागवत किङ्कर लेखेर हिँड्छौँ के, हैन? बडा धोता बडा पोथा पण्डिता पगडा बडा अर्थवर्थ नजानन्ती लन्ठुराज नमो नमः छौँ हामी चाहिँ अहिलेका कलियुगका पण्डित। सुखदेव स्वामी वास्तवमा पण्डित हुनुहुन्छ। सुखदेव स्वामीलाई नै भागवत भास्कर भन्दाखेरि किन सुख मुखाद, सुखदेवजीले परिपक्व रूपमा सबै प्रकारका व्यक्तिलाई हुने गरी श्रीमद् भागवत महापुराण वर्णन गरिदिनुभयो। विद्यार्थीलाई, कर्मचारीलाई, शिक्षकलाई, राजनेतालाई, सबैलाई हुने गरी, ब्रह्मचारीलाई, गृहस्थीलाई, वानप्रस्थीलाई, सन्यासीलाई, सबैलाई हुने गरी चारवटा आश्रम, चारै प्रकारका भने वर्ण वर्ग, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र सबैको कल्याण गर्नका निमित्त। यो नै कि श्रीमद् भागवत महापुराण शूद्रले सुन्न मिल्दैन, शूद्रले पढ्नु हुँदैन, त्यस्तो कहीँ पनि लेखा छैन। दर्जीले पनि पढ्दा हुन्छ, लोहाकारले पनि पढ्दा हुन्छ, चर्मकारले पनि पढ्दा हुन्छ, ब्राह्मणले पनि पढ्दा हुन्छ, तर पढ्ने जुन नियम छन् त्यो नियमलाई फलोअप गर्नुपर्छ। त्यो सबै कल्याण गर्नका निमित्त बनाएको ग्रन्थ हो श्रीमद् भागवत महापुराण, हैन? भागवत किनेर ल्यायो पछि बाजे आउँछ र पढ्छन्, नचला भनेर भन्नु मिल्दैन, पढ्नुहोस् ल्याएर खुब पढ्नुहोस्। तर भागवत पढेपछि मांसाहार गर्न मिल्दैन, मद्यपान गर्न मिल्दैन। एउटा कुरा त्याग्नु पर्यो, कि संस्कार संस्कृति त्याग्नु पर्यो कि मांस मदिरा त्याग्नु पर्यो, दुईटामा एउटा त्याग्नुपर्छ, एउटै मात्रै त्यसलाई भने फलोअप गर्नुपर्दछ। अस्तु त पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुइभावका। आलयम भनेको मरुन्जेलसम्म, मरे पछाडि पनि, मरुन्जेल त भागवत छँदै थियो हैन, मरे पछाडि पनि श्रीमद् भागवत महापुराण हो। आलय भनेको बाचुन्जेल त पढ्ने हो, मरे पछाडि पनि पढ्ने हो।
त्यसकाले आलयम भनेको, आलयम शब्द भनेको प्रलय हुन्जेल, प्रलय पछाडि पनि, जस्तो पिताजी हुन्जेल पिताजीले पनि यहाँ भागवतहरू ल्याउनु भएको छ, महाभारत ल्याउनु राख्नु भएको छ। उहाँको देहावसान पछाडि पनि श्रीमद् भागवत उहाँकै नाम गरेर हामी सुनाउँदैछौँ। भन्नुहोस् त, आलयम भनेको शरीर सकिए पछाडि पनि श्रीमद् भागवत महापुराणले प्रभाव पार्छन् है। कथन कदाचित कुनै बाटो भुलेर बाटोमा रहिएको छ, बाटो क्लियर छैन वैकुण्ठतिर जाने भने श्रीमद् भागवत महापुराण रूपी नौकाको सहारा लिएर श्रीमद् भागवत महापुराण पढेर वैकुण्ठ पुग्न सकिन्छ। त्यसैले मुहुरौ रसिका भुवि भावुका, रसिक भनेका भावुक जनहरू हो, हे रसिक जनहरू हो, तपाईँहरू श्रीमद् भागवत महापुराणलाई पढ्नुहोस् भनिकन बताउनुहुन्छ, श्रीमद् भागवत सुन्नुहोस् भनेर पढाउनुहुन्छ। बोल भक्त वत्सल भगवानको।
जिन्दगी।